दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सङ्कलक, साहित्यिक क्षेत्रमा पनि उहाँको उल्लेख्य योगदान रहेको छ। उहाँ हुनुहुन्छ कलाकार जसध्वज गुरुङ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
ताप्लेजुङको बजारै राम्रो हेरिरहँ जस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, कुम्भकर्ण हिमाल भन्दा ठुलो हाम्रो मन, राजी छौ कि बिराजी छौ यति कुरा भन।
नेपाली लोक साङ्गीतिक क्षेत्रका थुप्रै ख्यातिप्राप्त कलाकारहरूको बीचमा एकजना स्रष्टाको नाम पनि आउने गर्दछ। उहाँ हुनुहुन्छ जसध्वज गुरुङ। बुबा निधिराज गुरुङ र आमा धनमाया गुरुङका सुपुत्रका रूपमा विक्रम सम्वत 2009 साल भाद्र 26 गतेका दिन पूर्वी पहाडी जिल्ला ताप्लेजुङको फुङलिङ 7मा जन्मिनुभएका जसध्वज गुरुङ सानैदेखि गीत सङ्गीतमा औधी रुचि राख्नुहुन्थ्यो।
ताप्लेजुङको बजारै राम्रो हेरिरहँ जस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, काबेलीको काभ्रे माछा मेवा खोला धाउँदैन, काबेलीको काभ्रे माछा मेवा खोला धाउँदैन, ढुङ्गा खोजे त्यतै मिल्छ जोवन फेरि आउँदैन।
बहुआयामिक व्यक्तित्वका धनी कलाकार जसध्वज गुरुङ लोकगीत सङ्गीतको अलावा साहित्यिक विधामा पनि उत्तिकै पारङ्गत हुनुहुन्थ्यो। सङ्ख्यात्मक हिसाबले करिब 4 दर्जन लोकगीत, एक एक कविता कथा सङ्ग्रह, एक एक आधुनिक गीत र स्मृति ग्रन्थ र मुक्तक सङ्ग्रह 2 लगायत विविध विधामा पनि उहाँको आफ्नो योगदान रहेको पाइन्छ। शैक्षिक योग्यताको हिसाबले इतिहासशास्त्रमा स्नातकोत्तर गर्नुभएका जसध्वज गुरुङले नेपाल प्रहरीमा रही लामो समय देशको सेवा समेत गर्नुभएको छ।
ताप्लेजुङको बजारै राम्रो हेरिरहँ जस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, ओलाङचुङको डल्लै छ राम्रो दोखुको ढाका टोपी।
श्रीमती, एक छोरा, एक छोरी, बुहारी, एक नातिका साथ हाल काठमाडौँ जिल्ला कागेश्वरी मनहरा 7 बस्दै आउनुभएका कलाकार जसध्वज गुरुङसँग आज हाम्रो टिम साङ्गीतिक संवादको लागि उहाँकै निजी निवासमा पुगेका छौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी जसध्वज गुरुङसँग नेपाली लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न यहाँको निवासमा आइपुगेका छौँ। नेपाली लोकगीत सङ्गीतका विषयमा यहाँले गाएका गीतहरू, सङ्कलन गरेका गीतहरू, गीत सङ्गीतका लागि यहाँले गरेका प्रयासहरू होइन, त्याग तपस्याहरू, धेरै विषयमा हामी सम्भव भएसम्म कुराकानी गर्नेछौँ। सुरुवातमा पूर्वी पहाडी जिल्लामा जन्म भयो यहाँको, ताप्लेजुङ जिल्ला होइन, सुन्दर एउटा प्रकृतिको काखमा। त्यो बालापन कस्तो थियो, कसरी बित्यो, अलिकति सम्झिएर बताइदिनुहोस् न।
बालापन भनेको चाहिँ म यी खाली खुट्टा झुम्रोको गोलहरू खेलेर हिँड्ने मान्छे हुँ। म ज्यामिरको गोल खेल्ने, ढुङ्गो लडाइँ हिँड्ने, पामारी हिँड्ने, यस्तै यस्तै गर्दाखेरि चाहिँ अब गाईबस्तुहरू पालेर हिँडियो, गोठालो भएर हिँड्यो, त्यसरी त्यसरी नै चाहिँ जीवन गयो, बढ्यो। त्यो उमेरमा चाहिँ हाम्रो गाउँ चाहिँ कस्तो छ भने बाहुन, बढी लिम्बू, गुरुङ 2-3 घर, अनि अरू जातहरू नभएको। अनि बढी चाहिँ म त्यो ठाउँमा पालम, लिम्बूहरूको चाहिँ बढी पालम थियो। त्यो पालम नै मेरो पहिलो उठबसमा चाहिँ त्यही पालमले चाहिँ मलाई उठायो कि जस्तो लाग्छ। मेरो स्वर चाहिँ पालमबाटै हो।
आहा, पालम यहाँले जुन सुरुवातमै उठान गर्नुभयो, धान नाच जो धान झार्ने समयमा होइन, धान झार्दै गर्दा, धान माड्दै गर्दा समूहमा मिलेर गाउने एउटा गायन पनि हो। विशेषतः धान नाच पालम भनेको अहिलेको पुस्ताको लागि यहाँले बुझाउनु पर्दा के भनेर बुझाउनुहुन्छ, के हो पालम?
पालम भनेर चाहिँ यो धान नाच्ने क्रममा हाम्रो पूर्वीतिर चाहिँ लिम्बूहरूले पालम गीत गाउँछन्, धान नाच्छन्। अब धान नाच्नु भनेको चाहिँ फेरि पहिले पहिले कृषि युगको पालादेखि नै चाहिँ त्यो धान मार्ने, धान अब पछि आएर त गोरु घुमाउने त्यो मियोमा चाहिँ घुमाउने कुराहरू चाहिँ आयो। धान नाच भनेको चाहिँ त्यो धान झार्ने कामहरू पनि हुन्थ्यो अरे भन्ने खालको कुरा मैले सुनेको यो पछि त्यतिखेर।
त्यतिखेर गाउने गीत।
र पछि पछि आएर यो चाहिँ विभिन्न तालमा, कति त यो गीत तालमा नै हुँदैन थियो, तालमा चल्दैन थियो यो। एकदम हाते मालो गरेर चाहिँ फनी घुमेर चाहिँ फेरि त्यसमा नाता गोता आफ्नो नाताहरू पर्नेहरूसँग होइन, जम्मै एकदम कुटुम्बेरी पर्नेहरूसँग मात्रै। यदि नाता कोही कुटुम्बेरीहरू चाहिँ नभएर नाताको पर्यो भनेदेखि यसरी नमस्कार गरेर दुईतिरबाट चाहिँ नमस्कार गरेर चाहिँ म यसो परेछु भनेर माफी मागेर चाहिँ छुट्ने चलन त्यो छ। त्यसरी चाहिँ एकदम कुटुमेरीहरूसँग चाहिँ जोडेर चाहिँ यो पालमहरू गाइन्छ। पालममा चाहिँ जो नाच्ने हो त्यहाँ कुनै किसिमको मनमा कुनै किसिमको विकार नभइकन एकदम विशुद्ध पवित्र आत्माले चाहिँ गाउने गीत चाहिँ यो पालम हो।
पाल। आहा। त्यति बेला यहाँले अब टिचरको पेसा पनि अवलम्बन गर्नुभयो होइन? हुँदै गर्दा पछि आएर जब रेडियो नेपालमा म गायन यात्रा आरम्भ गर्छु भनेर सुरुवात गर्नुभयो, त्यो स्वर परीक्षा दिनको लागि रेडियो नेपालको दैलोसम्म पुग्नुभयो, त्यो कति बेलातिरको कुरा थियो, कति सालतिरको कुरा हो, यहाँलाई सम्झना छ?
रेडियो नेपालमा आउँदा पहिला चाहिँ फुलबारी कार्यक्रमहरू भनेर चाहिँ आउँथ्यो। त्यतिखेर चाहिँ भोइस टेस्ट नभइकन गाउन पाइन्थ्यो, एक चरण बजेर त्यो हराउँथ्यो, त्यत्तिकै जान्थ्यो। मैले 35 सालमा भोइस टेस्ट दिँदाखेरि चाहिँ म फेल भएँ।
ए, एकचोटिमा फेल हुनुभयो।
अनि दोस्रोचोटि 36 सालमा दिँदाखेरि चाहिँ त्यसमा चाहिँ म पास भएँ। अनि त्यस पछाडि 37 सालमा मैले एउटा गीत गाउने मौका पाएँ। त्यो चाहिँ केन्द्र विक्रम थलङ भन्ने मेरै शिक्षक साथी, म कालिका निमावि नाङखोल्याङ ताप्लेजुङको कालिका निमाविमा हेडमास्टर हुँदाखेरि चाहिँ मैले मास्टरी गरेँ।
मास्टरी नै गर्नुभयो।
त्यहाँ चाहिँ मेरो शिक्षक साथी हुनुहुन्थ्यो केन्द्र विक्रम थलङ, उहाँले सङ्कलन गरेको गीतलाई चाहिँ मैले रेडियो नेपालमा भोइस टेस्टमा पनि त्यही गाएँ र पछि रेडियोमा पहिलो औपचारिक गीत पनि त्यही गाएँ।
स्वर परीक्षा दिँदै गर्दा यहाँले गाउनुभएको गीत यति बेला हामी आम दर्शकको लागि एक टुक्का सुनाउन चाहन्छौँ।
कालो बादल सिमसिमे पानीलाई लाउँ कि सिन्दुर कसो हो सानीलाई, कालो बादल सिमसिमे पानीलाई लाउँ कि सिन्दुर कसो हो सानीलाई।
आहा, मौलिक त्यति बेलाका चलन चल्तीका शब्दावली लवज साह्रै मिठो गाइदिनु भयो, सान्दर्भिक कुराहरू गरिरहेका छौँ। जसदोज गुरुङले समूहगत, एकल होइन, आफूले लय सङ्कलन गरेका गीत अरूले गाएका, आफूले लेखेका गीतहरू अरूले सङ्कलन गरेका लगायत होइन, मोटामोटी कति जति गीत रेकर्ड गराउनु भयो होला यहाँले सङ्ख्यात्मक हिसाबले यति बेला सम्झेर भन्नुपर्दाखेरि?
मैले रेडियो नेपालमा चाहिँ 3.5 दर्जन जति रेडियो नेपालमा गीत गाएँ, रेकर्ड गरेँ। तर अहिले अब रेडियो नेपालमा त्यो गीतहरू छैनन्। म गएर हेर्दाखेरि कतिपय गीतहरू छैनन् र केही बाहिर पनि मैले गीत गाएँ। अनि 3टा एल्बम, एउटा जसध्वज गुरुङको लोकगीतहरू भनेर चाहिँ सिङ्गल साउन्ड सर्भिस भन्नेबाट मेरो मित्र प्राज्ञ बुलु मुकारङजीले चाहिँ त्यो निकालिदिनु भयो। त्यस पछाडि मैले यालुङ रामजेर भन्ने एल्बम निकालेँ। अर्को एउटा चाहिँ म्युजिक नेपालबाट ताकपरे तिवारी नत्र गोतामे भन्ने टाइटलकोबाट निकालेँ। अनि गायक गायिकाहरू भनेको चाहिँ राम थापा, सूर्य थुलुङ, बमबहादुर कार्की, लोकबहादुर कार्की, हाम्रो बुद्धवीर लामा, मिरा राणा, त्यस पछाडि कमला श्रेष्ठ, सावित्री शाह, चन्द्रकला शाह, साथसाथै बाहिर पनि मैले अब टङ्क केसी भयो, अरू साथीभाइहरूसँग मैले बाहिर अनि अरू गीतहरू चाहिँ गाएको छु।
यहाँले अघि सन्दर्भ उठाउनुभयो ताकपरे तिहारी नत्र गोतामे, यो अलि व्यङ्ग्यात्मक खालको के भन्न खोज्नु भएको गीतमा, यसको अन्तर्वस्तु के रहेको छ?
कुनै पनि मान्छे आफ्नो स्वार्थपूर्ति गर्नको लागि हो भनेदेखि जे पनि गर्न सक्छ, तयार हुन्छ।
जसो पनि गर्ने भयो, तयार हुन्छ,
अनि त्यहाँबाट केही अप्ठ्यारो आउने भयो भने फुत्तै निस्केर चाहिँ तर्किने अवसरवादी।
अवसरवादी जस्तो।
यो अवसरवादीका कुराहरूमाथि चाहिँ यो पनि एउटा व्यङ्ग्यात्मक गीत हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ एउटा टाइटल दिएको।
कस्तो छ यो गीत अहिले हामी आम दर्शकको लागि सुनाउन सक्छौँ?
थोरै मात्रै म एक लाइन मात्रै भन्छु त्यहाँ। यसलाई कसरी गरेको छ भने ताक परे तिवारी नत्र गोतामे, यो तरिकाले गाएको छ।
ए
मैले यति नै मात्रै भने, किनभने यसको फेरि त्यो शब्दहरूलाई अलिकति मैले गराउन सक्दिनँ अहिले।
भनेपछि यो व्यङ्ग्यात्मक खालको ताक परे तिहारी नत्र गोदामी भन्ने खालको गीत गर्नुभयो।
व्यङ्ग्यात्मक
टिचरको पेसा गर्दै गर्दा होइन पछि काठमाडौँ आउनुभयो र निकै लामो समय राष्ट्र सेवामा अर्थात् नेपाल प्रहरीमा रहेर देशको सेवा गर्ने अवसर पनि यहाँलाई मिल्यो। अब त्यो सेवा गरिरहँदा, त्यो एउटा आफ्नो जिम्मेवारीप्रति वफादार रहिरहँदा अब त्यो गीत सङ्गीतको लागि कतिको सहज असहज कस्तो परिस्थिति बन्थ्यो?
शिक्षण पेसा मैले 4 वर्ष गरेँ। 4 वर्ष गर्दाखेरि म विभिन्न ठाउँमा गएँ। 34 सालको अन्तिम फागुनको अन्तिम उमा चाहिँ म यो काठमाडौँमा आएर अनि पुलिसको असैमा म जागिरे भएँ।
जसतोज गुरुङलाई शिक्षक पेसामा लागेर पनि एउटा एक किसिमको अनुभव मिल्यो त्यति बेला। अहिले त अवकाशको जीवनमा हुनुहुन्छ होइन, अवकाशको जीवन जिइरहनु भएको छ। विशेष गरी लोकगीत सङ्गीत साहित्य सिर्जना यो क्षेत्रमा लागेर यहाँले के पाउनुभयो जस्तो लाग्छ यहाँलाई?
नियमले के भन्छ भनेदेखि कुनै पनि काम गर्नको लागि सही काम गर्ने हो भनेदेखि काम गरेर जानकारी दिए पनि हुन्छ, राम्रो कामको लागि, नराम्रो कामको लागि त कारबाही भइहाल्छ। यसको अर्थ चाहिँ के भनेदेखि मैले रेडियोमा गीत गाउनको लागि चाहिँ निवेदन हाल्न पर्ने, आफ्नो अफिसमा म गएर गाउँछु भने। तर अरूले के गरिरहेको रहेछ भन्दाखेरि रेडियोमा गएर अरू साथीहरूले गाउने गरेको, अनुमति नलिएको भन्ने कुरो थाहा पाएपछि अनि मैले पनि रेडियोमा गएर चाहिँ त्यसरी गाउन थालेँ। तर अनुमति चाहिँ लिनै पर्छ। तर यो काम चाहिँ के भनेदेखि राष्ट्रको लागि पनि हो, हाम्रो गौरवको लागि पनि हो, गर्वको लागि पनि हो। त्यसले गर्दाखेरि चाहिँ रेडियोमा त्यो गीत गाउँदाखेरि खासै असर पर्ने कुरा भएन, कसैले केही भन्दाखेरि पनि त्यसले हामीलाई असर पार्ने भएन,
एउटा कुरा यहाँले गर्नुभयो, यदि राम्रो भावले राम्रो काममा गइएको छ भने त्यो काम गरिसकेर आएर जानकारी गराउँदा पनि फरक पर्दैन थियो, भनेपछि सजिलै थियो यहाँलाई, त्यस्तो गाह्रो कठिन केही पनि भएन।
त्यो सहज भयो। अनि म चाहिँ पछि पछि के भयो भने त्यतिखेर राजाको जन्मोत्सवको बेलामा हामी पुलिस क्लबमा गएर चाहिँ हामीले गीत गाउनु पर्थ्यो। त्यतिखेर चाहिँ हाम्रो गोपाल योन्जन दाई नै हाम्रो चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले पनि भोइस टेस्ट लिएर चाहिँ हामीलाई गीत गाउन लगाउनु भएको थियो। त्यहाँ हामी सामूहिक गीत गाउँथ्यौँ र त्यहाँ पसेर केही समयसम्म गीत गाउने, रेकर्ड गरिसकेपछि छोडेर हिँड्ने, अब त्यस्तै त्यस्तै। तर म त्यहाँ चाहिँ धेरै बसिनँ।
फेरि पनि एउटा गीत यहाँको सङ्कलनमा रहेको, यहाँलाई असाध्यै मन छुने गीत, यहाँलाई असाध्यै मन परेको गीत हामी सुन्न चाहन्छौँ।
तुलसी अर्याल भन्ने स्याङ्जाली एकजना साथी हुनुहुन्थ्यो, अहिले धेरै भेट भएको छैन उहाँसँग। उहाँले एउटा गीत सङ्कलन गर्नुभयो, लय चाहिँ मैले तयार पारेको हो, उहाँले गीत गराउनु भयो। यही गीत चाहिँ मैले अब प्रयास गर्छु।
हस्,
आज त जाउँ कान्छी घर, जाउँ कान्छी घर, कहिले पनि पुग्दैन रहर, चौकी मुनि गेट के के सुन्यौ र हुनै छोड्यो भेट, चौकी मुनि गेट के के सुन्यौ र हुनै छोड्यो भेट। यस्तै
आहा, धन्यवाद छ यहाँलाई। जसदोज गुरुङ धेरै जीवनमा भनौँ न धेरै पेसामा पनि अनुभव सँगाल्नुभयो, अहिले अवकाशको जीवन बिताइरहनु भएको छ, शिक्षण पेसा, अब साहित्य लेखनमा पनि यहाँको रुचि रह्यो, किसिमका धेरै किसिमका कविता सङ्ग्रहहरू पनि यहाँका आफूले लेखेका पनि सङ्कलनमा होलान् होइन, धेरै छन्।
छन्।
लोकगीत सङ्गीतले यहाँलाई दिएको कुरा चाहिँ मुख्य के हो जस्तो लाग्छ, के अनुभव गर्नुहुन्छ यहाँले, मैले यो चिज चाहिँ पाएँ यो क्षेत्रमा लाएर भन्ने खालको त्यस्तो अनुभव केही भए बताइदिनुहोस् न।
यो लोकगीतले मलाई के दियो, कहाँ पुर्यायो भन्नुभन्दाखेरि पनि मैले अलिअलि प्रयास गरेर जे कुरो दिएँ त्यो बाँच्छ, भोलि म मरेर जान्छु, सकिन्छु होइन, तर त्यो चाहिँ बस्दाखेरि कम्तीमा मेरो नाम आउँछ नि, अजर अमर हुन्छ नि।
अजर अमर रहन्छ,
यो चाहिँ यो कुरो चाहिँ मैले प्राप्त गरेको, म मर्दाखेरि पनि रहिरहने कुरा भयो, कीर्ति रह्यो, यही कुरो चाहिँ मैले प्राप्त गरेको छु।
कीर्ति रह्यो,
म भनेको त केही पनि होइन नि, म भन्ने सकिन्छ तर त्यो चाहिँ रेकर्ड रहिरहन्छ।
त्यो चिज कहिले हराउँदैन। अत्यन्त सान्दर्भिक कुराकानी गरिरहेका छौँ हामी। हुन त समय परिवर्तनशील छ यहाँले भने जस्तै, तर हिजोदेखि आजसम्म आइपुग्दा यहाँले पनि धेरै घुम्ती मोडहरू पार गर्नुभएको छ, थुप्रै अनुभूतिहरू गर्नुभएको छ। वर्तमान समयमा गीत सङ्गीतको, विशेष गरी लोकगीत सङ्गीतको एउटा छुट्टै खालको एउटा भाव आएको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
जब मान्छेले यो सृष्टिदेखि केही कुराहरू सिक्दै सिक्दै आए, आउँदा जुन बेला अप्ठ्यारो अप्ठ्यारो कुराहरू मात्रै आयो, त्यो अप्ठ्यारो कुराबाट चाहिँ आफ्नो ज्यान कसरी बचाउन सकिन्छ र एक पेट कसरी भर्न सकिन्छ, आफ्नो सन्ततिलाई कसरी जोगाउन सकिन्छ भन्ने अवस्थाका कुराहरू आउँदै आउँदै गइसकेपछि कृषि युग आयो, विभिन्न किसिमका चाहिँ खेतीपाती हुन थाल्यो, आयो, अन्न पानीहरू चाहिँ हुन थाल्यो।
ढुङ्गे युगबाट त्यहाँ आयो,
अनि त्यहाँबाट उनीहरूलाई चाहिँ केही खान पुग्ने भइसकेपछि भाषाको चाहिँ विकास भयो।
विकास भयो,
भाषाको विकास हुन बित्तिकै मनोरञ्जनका कुराहरू आए, अलि फुर्सद भएपछि अनि त्यो हुँदै हुँदै चाहिँ आफ्नो कला कसरी आउँदो रहेछ भने गर्दै गर्दै जाँदाखेरि यो अटोमेटिकल्ली त्यसरी चाहिँ आयो। र अहिले यसलाई सरसर्ती हेर्दाखेरि त्यो नै जीवन थियो रहेछ, सृष्टि थियो रहेछ सुरुवातको चाहिँ लोकगीतहरू भनेकै। अब अहिलेको प्रविधिले विश्वव्यापी रूपमा यो टुक्रा टुक्री डिजिटल सिस्टमले त टुक्रा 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 जोड्दाखेरि पनि हुने भयो। अनि अहिले त कस्तो भइदियो भने यो अहिले कतिवटा गायकले के भन्छ, म त पर्फर्मर हुँ भनेर भन्छन् नि, मेलोडी छैन, केही छैन, उफ्री पाफ्री छ होइन, स्टेज तताएको छ, मान्छेहरू हाहु गरेका छन्। तर त्यो पनि समयले ल्याएको कुरो हो, उहाँहरूलाई नकार्नु हुँदैन। म त्यो पटक्कै त्यसो भन्दिनँ। कसैलाई कोठे सिङ्गर भएर पनि त चित्त बुझाएको छ नि त, र केही कुरा गर्न सक्छु भन्ने हो भनेदेखि चाहिँ आफ्नो हाउभाउ देखाएर पनि त गरेको छ नि त। यसरी यो गराउँदाखेरि यो सबैलाई पुगेको देख्दाखेरि समयको माग पनि हो र जे कुरो आयो त्यो उहाँहरूले स्वीकार्नु पनि पर्छ र उहाँहरूले जे गरिराख्नु भएको छ त्यो एकदमै मलाई ठिक पनि लाग्छ।
स्वीकार्नुपर्छ। असाध्यै सान्दर्भिक तर्कहरू राखिरहनु भएको छ, आफ्ना जीवनका अनुभव भोगाई, आफूले एउटा देखेको सोचेको भनौँ न अनुभव गरेका कुराहरू।
हजुर,
फेरि पनि एउटा गीत सुनाउँछौँ हामी पनि सुन्न चाहन्छौँ यहाँको सङ्कलनमा रहेको एउटा गीत, कृपया।
यो हाम्रो केन्द्र विक्रम थलङकै सङ्कलनमा ताप्लेजुङकै सेरोफेरोसँग जोडिएर म यसको अलिकति के गर्छु भनेदेखि औँसी र पूर्णे हाट भन्ने उहरू थियो त्यतिखेर चाहिँ। अब यो हप्ता हप्तामा नलाग्ने, 15-15 दिनमा लाग्ने।
हाट बजार लाग्थ्यो।
त्यतिखेर चाहिँ अब कृषकहरूले बजारमा ल्याएर चाहिँ बिक्री गर्ने क्रममा अनि त्यहाँ गाउनेहरूले गाएको गीतलाई मैले चाहिँ यसो समातेको थिएँ। यसलाई मैले अलिकति प्रस्तुत गर्न चाहन्छु। औँसी र पूर्णे हाट भन्नु मातै, औँसी र पूर्णे हाट भन्नु मातै, राम्रो तोकमा बजार लौ है हजुर, राम्रो तोकमा बजार लौ है हजुर। सिनामे साइली हामपाङ्गे माइली, सिनामे साइली हामपाङ्गे माइली, ल्याउने हाम्रो रहर लौ है हजुर, ल्याउने हाम्रो रहर लौ है हजुर।
आहा, यहाँले भन्नुभयो हिजो ढुङ्गे युगदेखि अहिलेसम्मका कुराहरूलाई जोड्नुभयो, यो समयको परिवर्तनसँगै यो समय सापेक्ष आउने कुराहरू रहे भन्नुभयो। अब यो लोकगीत सङ्गीतले एउटा बलियो धार समात्नको लागि कुन बाटो तय गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई, यहाँको दृष्टिले के भन्छ?
यो लोकगीतलाई हामीले अब अहिले चाहिँ त्यहाँका जति पनि शब्दहरू छन् ती शब्दहरू मर्दै मर्दै गएको छ र अरू अहिले चाहिँ चलन चल्तीको बनावटी शब्दहरू आएर पुराना शब्दहरू मरिरहेको अवस्था छ। यो उखान टुक्काहरू मरिरहेको छ। हामीले अहिले चाहिँ भाषिक कुरा गर्दाखेरि चाहिँ यो लोक गीतसँग जोडिने जे जे शब्दहरू छन् नि ठाउँ ठाउँका, ती शब्दहरू चाहिँ अलिकति परिमार्जित हुँदै आयो कि या चाहिँ के भयो, अब सम्बन्धित बिर्सिँदै गयो।
मूल मर्म बिर्सिँदै गइयो
र अब यसमा चाहिँ सरकारले, सम्बन्धित विभागले या चाहिँ संस्थाले यसलाई निकायले ध्यान दिएन भनेदेखि यो उड्छ।
निकायले।
यसको चाहिँ संरक्षण गर्नुपर्छ भनेदेखि जस्ताको तस्तै त्यो कुराहरू चाहिँ ल्याएर राम्ररी संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्न सकिएन भनेदेखि हामी माथि माथि उड्छौँ, पत्ता उडे जस्तै उड्छौँ, बादल उडे जस्तै उड्छौँ र हामी चाहिँ हाम्रो आफ्नो अस्तित्व माइनस गर्छौँ, हाम्रो परिचय सकिन्छ, संस्कार सकिन्छ, संस्कृति सकिन्छ। त्यसैले गर्दाखेरि पनि लोकगीत भनेको चाहिँ हाम्रो मुटु हो।
हुन त जीवनमा हरेक कर्महरू गर्दै आउँदा मान्छेले चाहेका सबै इच्छा आकाङ्क्षा पूर्ण हुँदैनन् नै। यहाँले पनि त्यस्ता लोकगीत सङ्गीत सिर्जनामा आफूले यो चाहिँ गर्ने खुब इच्छा थियो भन्ने खालका त्यस्ता कुनै अधुरा इच्छा केही छन्?
ताप्लेजुङलाई चिनाउने एउटा कविता आलेको गीतमा चाहिँ कालिपा गहिरो नाङखोल्याङ पहिरो भनेर थोरै थोरै केही शब्दहरू आएको थियो। अनि त्यो सबै जिल्लालाई चिनाउने अरू शब्दहरू त्यहाँ पसेको थिएन। अनि मलाई लाग्थ्यो म आफै लेखेर यो चाहिँ रेडियो नेपालमा म पसेँ भनेदेखि म ताप्लेजुङ जिल्लालाई चिनाउँछु, म प्रयास गर्छु, जुनसुकै हालतमा पनि म गर्छु। यही हिसाबले म विदेश लाउरे भएर गइनँ। अनि यतातिर आएर मैले त्यही 37 सालदेखि मैले चाहिँ गीत गाउन सुरु गरेँ। तर सबैतिर गीत त पश्चिमको पनि मैले गीत गाएको छु, तर मलाई कठिनाइ के भयो भनेदेखि म अब जागिरमा आबद्ध भएको मान्छे, मेरो एउटा सर्टेन क्षेत्रभन्दा अन्त जान पाउँदिनँ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले आफूले जे चाहेको थिएँ त्यो गर्न सकिनँ। र अर्को के गरेँ भनेदेखि मैले रेडियोमा भोइस टेस्ट चाहिँ दिएँ, पास गरेँ आधुनिक गीतमा, तर मैले गीत गाइनँ। तर मेरो आधुनिक गीत मैले लेखेको गीतहरू चाहिँ हाम्रो धेरै गायक गायिकाहरूले गाउनुभएको छ। यो कुराले मलाई अलिकति केही कुरा भयो भन्ने पनि लाग्छ। अनि मलाई अर्को कुरो के छ भनेदेखि धेरै सङ्गीतकारहरूसँग जोडेर ल्याउँदाखेरि अमर दाईको दुईटा गीत चाहिँ एउटा ठुले राईले गाउनुभएको छ, एउटा चाहिँ गौरव गुरुङ भन्ने आर्मीको जरसाब हुनुहुन्छ, उहाँले गाइदिनु भएको छ। यसले मलाई थोरै आत्मसन्तुष्टि चाहिँ दिन्छ, तर मैले जे गर्छु भनेर चाहिँ पसेको थिएँ त्यो गर्न त मैले सकिनँ। तर जे गरेँ समयले मलाई जति दियो त्यो मैले जोख्न नसक्दा नसक्दै पनि केही कुराहरू मैले गरेँ। त्यही नै हो, मलाई त्योभन्दा ठुलो अरू कुरो केही पनि छैन।
इच्छा आकाङ्क्षा त कहिले पुरा हुन्छ र होइन, मान्छेले चाहेका सबै चिज पुरा हुँदैन।
इच्छा पुरा हुँदैन। हजुर हजुर हजुर।
कार्यक्रमको उत्तरार्धतिर छौँ हामी यति बेला। एउटा मिठो गीत सुनौँ अन्तिममा। यहाँको सङ्कलन रहेको हुन त ताप्लेजुङ आफ्नो जन्मभूमि पेरिफेरीलाई समेटेर पनि मैले धेरै सिर्जनाहरू गरेको छु भन्नुभयो होइन, एउटा गीत सुन्छौँ हामी।
एकजना मेरो साथी बितिसक्नुभयो, भीमविराग अधिकारीजी, इलाम गजुरीको हुनुहुन्थ्यो उहाँ। रेडियो नेपालमा उहाँ पनि जागिरे हुनुहुन्थ्यो, तर अपाङ्ग हुनुहुन्थ्यो। यहाँहरूलाई अब थाहा छ कि छैन, भीमविराग भने धेरै अगाडि हामीसँगको हो। उहाँ पनि 70 वर्षको उमेरकै हाराहारी हुनुहुन्थ्यो होला हामी जस्तै। अनि उहाँसँग मैले चाहिँ उहाँ अब उभिएर गाउन नसक्ने उहाँलाई चाहिँ अनि कुर्सीमा राखेर म पनि छेउमा कुर्सीमा गराएर बसेर दुईजनाले चाहिँ गाएको गीत हो, मैले सङ्कलन गरेको, ताप्लेजुङको बजारै राम्रो हेरिरहँ जस्तो भन्ने गीत चाहिँ। ताप्लेजुङको बजारै राम्रो हेरिरहँ जस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो।
कुम्भकर्ण हिमाल भन्दा ठुलो हाम्रो मन, राजी छौ कि बिराजी छौ यति कुरा भन। ताप्लेजुङको बजारै राम्रो हेरिरहँ जस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो। काबेलीको काभ्रे माछा मेवा खोला धाउँदैन, काबेलीको काभ्रे माछा मेवा खोला धाउँदैन। ढुङ्गा खोजे देउतै मिल्छ जोवान फेरि आउँदैन। ताप्लेजुङको बजारै राम्रो हेरिरहँ जस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो।
साह्रै मिठो गाइदिनु भयो। साहित्यिक क्षेत्रमा पनि कलम चलाउनु भएको छ, कविता, निबन्ध होइन, धेरै लेखहरू लेखिसक्नु भएको छ, धेरै पुस्तकहरू प्रकाशित छन् यहाँका र लेख्ने तयारीमा पनि हुनुहुन्छ, आउने तर्खरमा पनि छन्। त्यो विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न, के के छन् यहाँका त्यस्ता पुस्तकहरू अर्थात् त्यस्ता कृतिहरू?
साहित्यको कुरो आएपछि मैले अब सुरुमा यही गीत गाएँ, 3-4वटा एल्बम निकालेँ मैले। अनि कथा सङ्ग्रह एउटा, कविता सङ्ग्रह, आधुनिक गीत सङ्ग्रह, दुईटा मुक्तक सङ्ग्रह निकालेँ। एउटा चाहिँ पिताजीको स्मृति ग्रन्थमा सम्पादन गरेँ।
थोरै पारिवारिक सन्दर्भ जोड्न मन लाग्यो अलिकति यो दौरानमा, अहिले अवकाशको जीवन जिइरहँदा के छ पारिवारिक अवस्था, पारिवारिक माहौल, थोरै अलिकति बताइदिनुहोस्।
श्रीमती, म भएँ, छोरो, अनि एक छोरो एक छोरी। छोरोको एउटा नाति छ, छोरीको दुईटा नाति छ। छोरी चाहिँ अहिले युकेमा छिन्, मेरो छोरो यहीँ छ, मैसँग छ। साधारणतया श्रीमती पनि जागिरे भएको कारणले गर्दाखेरि यो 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 1.5 तला चाहिँ श्रीमतीको पैसाले 40 वर्ष जागिर खाएको पैसाले चाहिँ यो घर बनाएँ। अहिले हामी साधारणतया दुईजनाको पेन्सनले खाइ जीविका चल्दैछ, यसैमा चाहिँ बितेकै छ।
आनन्दले जीवन चलिरहेको छ।
अनि म समाजसेवातिर यसो लागेको छु।
साह्रै सरल, शालीन, भद्र स्वभावका कलाकार जसध्वज गुरुङ नेपाली साङ्गीतिक र साहित्य क्षेत्रमा चिरपरिचित नाम हो।
ताप्लेजुङको बजारै राम्रो हेरिरहँ जस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो, जवानीमा तर्की हिँड्छौ माया तिमी कस्तो।
सानो र सुखी परिवारमा रम्दै आफ्नो दिनचर्या बिताइरहनुभएका कलाकार गुरुङ अहिले पनि उत्तिकै सक्रिय रूपमा गीत सङ्गीत र साहित्य लेखनमा लागिरहनु भएको छ।
कि सिन्दुर कसो हो सानीलाई, कालो बादल सिमसिमे पानीलाई लाउँ कि सिन्दुर कसो हो सानीलाई।
उहाँका लागि आगामी यात्रा सरल सहज बनिरहुन्। सुस्वास्थ्य दीर्घायुको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ कलाकार जसध्वज गुरुङलाई। अन्त्यमा मैले सोध्न भुलेका, यहाँले चाहिँ यो कार्यक्रम मार्फत यी कुरा चाहिँ मैले राख्नुपर्छ भन्ने खालका केही कुरा छन् भने राखिदिनुहोस् न।
अरू कुराहरू त म अलिकति के छु भनेदेखि बोल्न भित्र मनमा मसँग धेरै कुरा भए पनि त्यो प्रष्ट पार्न नसक्ने मेरो चाहिँ अलिकति खुबी छैन। यो नभएको कारणले गर्दाखेरि मेरा दर्शक श्रोतावृन्दमा केही कुराहरू चाहिँ लाग्यो भनेदेखि त्यसको लागि म क्षमा चाहन्छु। किनभनेदेखि यो सानो समय पनि धेरै ठुलो महत्त्वको छ र मैले बोलेका कुराहरूमा त्यसै समय खर्च भयो भनेदेखि त्यसको अर्थ पनि हुँदैन। यी कुराहरूलाई सम्झिँदाखेरि चाहिँ उहाँहरूलाई म माफी चाहन्छु। मैले भन्न खोजेका कुराहरू कतिपय चाहिँ दिन सकिनँ, यसो बोलिदिएको भए हुन्थ्यो भन्ने पनि लागेको हुनसक्छ, त्यो दिन सकिनँ। तर लेखेर हो भनेदेखि चाहिँ मैले दिन सक्छु। यस्तो कुरा म अहिले अब लेखाइमै छु र आउँदो समयमा म कथा सङ्ग्रह निकाल्दैछु।
भनेपछि अन्तर्मुखी स्वभाव, भाव धेरै हुन्छन् तर व्यक्त गर्नलाई अलिकति कठिनाइ हुन्छ।
व्यक्त गर्नलाई यो चाहिँ मेरो जन्मदेखि नै त्यसरी आयो कि मैले चाहिँ प्रयास गर्दाखेरि पनि नभएको, मैले त्यो चाहिँ बुझेको छैन। तर पनि सत्य कुराहरू चाहिँ बोल्नुपर्छ, सत्य कुराले नै हामीलाई बचाउँछ भन्ने चाहिँ मलाई लाग्छ र सत्यसँगै नै कुदौँ, यसरी नै सत्य नै रहन्छ।
सत्य सत्य नै रहन्छ, अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, असाध्यै सान्दर्भिक कुराहरू राखिदिनु भयो। यहाँले आफूले जानेका बुझेका अनुभव गरेका लोकगीत सङ्गीतका विषयमा होइन, बाँकी जीवन अझै नेपाली गीत सङ्गीतमा राम्रा सृजना गरेर बितोस्, सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छु यहाँलाई। यो समय अनि सन्दर्भको लागि धेरै धेरै धन्यवाद छ।
आफ्नै घर निवासमा आएर यसरी मलाई अन्तर्वार्ता लिइदिनु भयो। म कतै जान पनि परेन, ढुक्कै यहीँ के अरे कोठैमा बसेर बिस्तारादेखि उठेर ठ्याक्कै आएर चाहिँ कुर्सीमा बसेर अन्तर्वार्ता दिने अवसर मिलाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। लोकगीतलाई कसरी चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर यहाँहरू लागिराख्नु भएको छ। अनि हामी चाहिँ स्वर बसिसकेको बुढेसकालका चाहिँ यी के अरे पुराना लुगाहरूमाथि पनि यहाँहरूले चाहिँ नजर लगाएर यसरी चाहिँ सफा गरेर आइरन लगाइदिएर साह्रै शुद्ध बनाइराख्नु भएको छ। यो शुद्धिकरणको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक कुराकानी गऱ्यौँ लोकप्रिय गायक, सङ्गीतकार, सङ्कलक जसध्वज गुरुङसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसैगरी एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्नको लागि आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।